धुलो पनि जति बढार्दा पनि भइराख्ने, काम नपाएर यो कागजहरू च्यातेर फ्याँक्ने। छोरी मान्छे भएर बढार्नु छैन, केही छैन।
कति बिहान बिहानै फतफताको आमा।
फतफताउनु परेन त, छोरी मान्छे भएर बिहान उठेर यसो सफा सुग्घर गर्ने केही छैन। कहाँ हिँडेको चिटिक,
अब तिम्रो बुढेसकाल लाग्यो, अब तिमीले अलिअलि भए नि एक्सर्साइज गर्नुपर्छ भनेर गरिदिएको हो नि त्यस्तो।
कहाँ जान लाग्यो चिटिक्क पारेर?
कहाँ जाने हो थाहा छैन तपाईँलाई? त्यही सुमनलाई भेट्न जानु लाग्यो। कहाँ जाने हो र अन्त?
बिहान बिहानै जानुपर्छ।
अनि कहिले बेलुका जाने त? भेट्न इच्छा लागिसकेपछि के को बिहान छ बेलुका छ भनेर कुरेर बस्ने हो र?
बिहानदेखि बिहान गयो बेलुकासम्मै बस्ने, बेलुका गयो र आधी रातमा घर आउने। अलिकति बुझेर मात्रै हिँड, बुझेर मात्रै भेट।
बुझेरै भेटेको हो, किन नबुझेर भेटेको छु र?
घरको घर
500 पैसा ल्याउनु खै, सँगै बसेर खाजा खाने भने अहिले
ए तैँले पो तिर्नु पर्ने, तैँले पो पैसा बोकेर जानुपर्ने।
बराबरी हाल्ने हो नि, के को तैँले तिर्न पर्ने हो नि?
त्यही त बराबर। दुईजनाले हजार हजारको खाने।
खाइहालिन्छ नि त। अब खाँदा खाँदै गफ गर्दा गर्दै कति खाइन्छ खाइन्छ, त्यो त अब 500 पुग्छ, 10,000 पनि हुनसक्छ।
छैन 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 मसँग पैसा छैन घरमा।
फेरि छैन अरे। अब भोलि तिमी मरेर गएपछि खाने मैले होइन, अहिले मलाई खान नदिई नदिई साँचेर कसको लागि साँच्ने हो के?
त्यही त मैले भनेर अहिले नै खाइसक्ने हुन्छ?
किन हुँदैन त?
घरमा बुढी छ, उसको कहिले डिभोर्स गर्छु भनेको खै अहिलेसम्म डिभोर्स गरेको त सुनेको छैन।
गरिहाल्छ नि बिस्तारै। अब उसले सबै प्रक्रिया मिलाउँदैछ, मिलाएपछि गरिहाल्छ त। उसलाई मनै नपरेपछि नगरी बस्छ त भनेको। ऊ उहाँ लोस्याङ्री छेरे अल्छे छेरे कामै गर्दिन रे, मोटा रे यत्री बुङ्गुर जत्री छेरे, उसले उसलाई मनै पराउन्न रे। अनि मन नपरेको मान्छेसँग बसिरहन्छ त डिभोर्स नगरेर गरिहाल्छ त।
त्यही त डिभोर्स नगरिकन पछि पछि हिँड, घुम्ने खाने भेट्ने गर, अनि त्यसपछि भोलि पर्सि थाहा हुन्छ
के थाहा हुन्छ, के हुन्छ र? अहिले नभएको भोलि पर्सि के हुन्छ? हुने भए अहिले हुन्छ, नहुने भए भोलि पर्सि नि हुँदैन।
कि भए छिटो छिटो डिभोर्स गर्न लाउ। डिभोर्स गरेपछि मात्रै घुम्न जाने, भेट्ने खाने गर्नुपर्छ के?
ए भगवान, प्रोसेस गरिरहेछ रे क्या उसले, कस्तो कुरा नबुझ्ने हो।
खै प्रोसेस कि सोसेस? आधा रातसम्म भेटेर हिँड्ने, दिनभरि सँगै भेटेर हिँड्ने, भोलि पर्सि होला नि फेरि आधा रात भन्दै दिउँसो भन्दै बिहान भन्दै हिँड्दै डमडमले होला यहाँ।
डमडम्ती भए के भयो त? इस छ डमडम्ती, जहिले भए नि डमडम्ती हुने नै हो। बरु छिटै भएपछि आनन्द भयो, छिटै जन्मिन्छ उर्किन्छ।
आनन्द भो, सिन्दुर नहालिकन घरमा नभित्राइकन पोते नलाइकन त्यतिकै डमडमले हुँदा सजिलो हुन्छ जस्तो लाग्छ होइन तँलाई?
किन हुँदैन त? मन मिल्न पर, मन मिलिसकेपछि हुन्छ क्या। मन मिलेको छँदैछ, सबैभन्दा ठुलो भनेको मन हो।
उसको मन भनेर हुन्छ, उसको पो घरमा बुढीलाई मन परेन, तँलाई माया गर्यो।
मन नमिलेको भए
आफ्नो हजुर बाउ र आफ्नो बाउ आमाको इज्जत राख्नु पर्दैन?
खुर्का 500 पैसा देऊ है अहिले, फेरि मैले आमा पनि नभनेर हानिदिउँला नि। खै ल्याउ पैसा, जान्छु म।
जतिखेर पनि पैसा भनेको छ, जतिखेर पनि पैसा भनेको छ, आमालाई थर्काएको छ।
अनि कति बेला भन्ने त तिमीलाई? अब भोलि पर्सि म बिहा गरेर गएपछि देऊ भन्दिनँ, अहिले नजाउन्जेल माग्ने त हो नि। ल्याउ के ल्याउ, के परेर हेरेर बसेको हो? यति त अब यो 600-700 पैसा पनि दिउँ कि नदिउँ गरेर हेरेर बस्न पनि हानिदिउँ जस्तो।
एकैचोटि तँलाई सबै दिएपछि अनि घर खर्च चाहिँ के गर्ने त?
ए यस्ता पैसा भित्र कति होलान् होलान्, सन्दुकमा लुकाएर राखेको, भोलि पर्सि मरेपछि नि सँगै लगाउली, त्यही पैसाले पोल्छ भनेर हो कि के हो? यी पोलमला पैसाले त
पैसाले नपोलिकन त त्यत्तिकै पोल्छ होला नि पैसा न।
मैले पोल्ने हो, मैले गर्ने हो, त्यो पैसाले मैले पोलिरहन्छु होला त। तिम्रो अरू कोही छैनन् जलाउने सलाउने?
लु लु जा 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 जा, मलाई कराएर बस्नुभन्दा भेट कि खाऊ, खाजा खाऊ कि जे जे गर्न जा। अति नै गरियो छोरीले। पिर पनि यही छोरीको, चिन्ता पनि यही छोरीको, माया पनि यही छोरीको। मान्छेको त दुई चारवटा छोरी छैन, न छोरा, एउटै छोरी छ। न उतापट्टिको डिभोर्स गर्छ, डिभोर्स गरिदिएको भएको भए नि आनन्द राम्रो हुन्थ्यो, यिनीहरू भेटेर हिँड्दा पनि। के गर्नु, डिभोर्स नगरिकन यसरी खाजा खान जाने भेट्ने भनेर आधा रातसम्म हिँडेको छ। के गरेर फेरि यसले नराम्रो कदम चाल्यो भने इज्जत जान्छ। पहिले पनि छोडेर गए, भए पनि पिर नभए पनि पिर। यो बुढीलाई त पिरै पिरले मर्ने भयो यो बुढी त। के गर्नु, पछि खाने मैले खाने हो, अहिले खाने मैले खाने हो, तिमी बुढी मरेपछि भनेछ। मर्ने पो कहिले होला, मरम भने नि काल आएन, नमरम भने नि छोरीले त्यस्तो भनेछ। छिट्टै त्यतापट्टिको डिभोर्स गरेर यसलाई बिहा गरेर लगे त राम्रै हुन्थ्यो। फेरि डिभोर्स सिभोर्स नदिएर फेरि मुता पो हाल्ने हो कि बुढी चाहिँले, केही सोचेको छैन, उसको बुढी नराम्रो, यसको बुढी यस्तो भनेर मलाई माया गरेछ भन्छन् छोरीले।
के गरेर फेरि डिभोर्स नदिएर यसलाई बिहा गरेको यसलाई भेटेको देखेर रिस उठ्यो भने मुता हाल्यो भने के गर्ने होला मैले?
दिक्क लागेको थियो, जुरुक्क उठेँ नराम्रो सपना देखेर तिर्खा लाएर मर्ने जस्तो भएको, एक गिलास खानेपानी रहेन रहेछ। गौरीले रित्तै रहेछ बाबै, के गर्नु? पोइ भनेको नि कहाँ गएको हो? छैन, अझै झपक्क सुत्न पाएँ, निदाउँथे जस्तो भए। ए दाई, ए दाई, ए दाई,
किन बिहान बिहान चिच्याउनै आउँछ?
छ्या, यो अल्छी फेरि जुत्तै लाएर सुत्छस् क्या जाँड खाएर आएर?
कहाँ आएर भक्लक सुतेछु,
जुत्तै लाएर
जुत्ता नलाए के अनि के लाउनु त? चिसो छ, चिसो महिना छ,
धिक्कार जा। ओढ्ने छैन तेरो हो र, उही जुत्तै लाएर सुत्ने हो नि होइन?
ओरेर सुते पनि त खुट्टा बाहिर निकालेको हुन्छ त है।
ल यो
के हो ल यो? ल ल ऊ हाई गरेर
पानी लिएर आइज के पन्ध्रमा घर, मेरो घर एक गिलास खानेपानी रहेन रहेछ, निन्दाले झपझपी पारेछ। यो 10 बज्न आइसक्यो, भात पकाएको छैन। एक गाउरी पानी लिएर त्यहाँ मेरो घर छोडिदिएर आऊ त जाऊ, म अनि एकछिन यहाँ सुत्छु, अनि बुढाले अहिले कहाँ गइथिस् भन्छन्, फेरि रिसिन्छन्।
के साह्रो अल्छिने भएको के? अनि अल्छिने भयो झन् पहिलाबाट झन् मोटाएछ, यसरी मोटाएर पनि भएन, अल्छी गरेर भएन त। आफ्नो घरमा काम गर्नु पर्दैन, ज्वाइँलाई कहाँ त्यो परको बिनासँग लागेछ अरे, भोलि पर्सि आफूले पनि काम गरे भए पो हामी माइती पनि बोल्नु अधिकार पाउँछ। आफू काम नगर्ने कसरी अधिकार हुनु?
लागेको छैन, लागेको छैन, किन लाग्छ होला र?
लागेको छ कि छैन मलाई थाहा हुन्न।
अब लागे नि घर ल्याउन मिल्दैन भइगयो त, अब के गर्ने हो र?
न आफूले मेरो बहिनीले काम नगर्ने, यसो डुमडुम त्यो मोटाएर बस्ने, अनि एक गाग्रो पानी ल्याउनु नसक्ने के अनि? ए तर
ल दाइ गएर लिएर आउनु के, धेरै कुरा नगर्नु।
भोलि पर्सि धोका पाउला, अलि आफ्नो घर पनि काम गर्न सिक।
के को धोका पाउने हो र? मैले के गरेको छु र धोका पाउनलाई? अचम्म, के धोका पाउने, के धोका पाउने, के गरेको छु र मैले?
त्यतिखेर पढेपछि अनि थाहा हुन्छ, अहिले चाहिँ पढेको छैन कसरी थाहा हुनु?
जो गएर चुप्प लाएर पानी लिएर आउनु जानु, परेपछि टर्छ। जब कस्ता कस्ता कुरा परेर त टरे, जब पानी ल्याउने कुरा के हो र, के अरे घर बिग्रिने कुरा के हो र? ल जानु,
अब तिम्रो घरमा अब पानी ओसार्ने बस्ने नि, अब मेरो घरमा अब कामै गर्नु पर्दैन होला।
छिटो जानु के, छिटो झिझो नगर्नु जानु।
कस्तो अल्छिने बहिनी पाएर
यस्तै हो बहिनी, अब कस्तो हुने हो र दाइ? चिया सिया पकाखास् कि पकाखैनस्?
झम्क्या छिटो यहीँ धारामा बसेर दिन बिताउने हो र भनेको।
त्यहाँ पनि झ्याउ हुन्छ कि को को आउँछन् के गर्छन् खाजा खाने ठाउँमा।
यहाँ पनि त अहिले कोही मान्छे आएर देख्छन् के हुन्छ,
यहाँ त कोही आउन्न, केही मतलब पनि हुन्न।
मतलब हुँदैन।
यहाँ एकान्त छ नि त, कोही हिँड्दैन कि बिहान बिहान।
अनि पेन चाहिँ किन बोकेर हिँड्नु भएको नि तपाईँले? चेक सेक साइन गर्न हो कि क्या हो?
चाहिन्छ चाहिन्छ नि त।
बाटो बाटै। अनि
त्यहाँ बुढाहरू चिया खान आउँदो रहेछन् कि त्यहाँ हामी खाजा खाने ठाउँमा। अब बुढाहरू त चिया खाएर गइसक्यो भने चाहिँ हामी गएर बस्नुपर्छ।
अरू कुनै होटल छैन भनेको बुझ्नु न अरू यार, खालि जहिले सुकै त्यहीँ लग्नुहुन्छ। ती मान्छेहरूले त अब हामीलाई चिन्न लागिसक्यो, जहिले सुकै एउटैमा गएपछि त तिनीहरूले चिन्नु
होटलमा जाने भएपछि फेरि आज आउन पाइन्न नि, उतै बस्नु, रातभरि उतै बस्नु हुन्छ।
अनि आमाले गाली गर्दैनन् मलाई, उसै त म गाली
होइन को हो यो भाग्ने? ल मान्छे हो कि स्याल हो? ए किन भाग्छ मेरो ज्वाइँ?
को ज्वाइँ? के को ज्वाइँ?
मेरो ज्वाइँ हो क्या? उता भाग्ने बाटो सर।
कहाँ जानु भएको हो? मेरो साथी हो के? पागल जस्तो मान्छे रहेछ।
ए मेरो आँखालाई धोका खाँदैन, त्यो भाग्ने मेरै ज्वाइँ हो।
हुन्छ तपाईँको ज्वाइँ खुब देख्नु भएको छ, आँखामा मोतियो बिन्दु लागेको छ कि क्या हो?
म त गाउँमा निकै हल्ला सुनेछ नानी, मेरो बहिनी हुँदाखेरि मेरो ज्वाइँसँग त्यो लाग्ने हिँड्ने बोल्ने काम होइन।
को लाग्यो? के लाग्यो?
को लाग्यो को हिँड्यो अरे?
कोहीसँग बोल्नै नहुने हो मैले, मेरो साथीसँग बोले हो म। मेरो साथीसँग यहाँ बसिरहेको थिएँ, टुप्लुक्क आएर चाहिँ अनि ज्वाइँ ज्वाइँ भन्ने।
त्यहाँ टुप्लुक्क त्यो तिम्रो साथी भने मेरो ज्वाइँ हो।
ज्वाइँ हुन्छ ज्वाइँ,
मेरो बोलाले म हेर्छु, मेरो आफ्नै ज्वाइँ हो।
बिहा गरेको छैन क्या उसले? बोलाएर लिएर आउनु तिम्रो ज्वाइँ हो भनेदेखि खोइ को छ त्यहाँ?
ए बाबा बिहे गरेको
उसलाई उहाँ काम पर्यो रे भनेर गएको मेरो साथी।
मेरो बहिनी 9 बाजा बजाएर टिकट तालो दिएर पठाएको हो मेरो ज्वाइँलाई।
अब दाजु त यस्तो दिमाग नभएको आँखा नदेख्ने रहेछ, ऊ को को मान्छेलाई पनि मेरो ज्वाइँ भन्ने रहेछ। अब बुइनी कस्ती होली र।
यसरी चाहिँ मेरो ज्वाइँलाई फसाउने काम नगर नानी, भोलि पर्सि अप्ठ्यारो पर्लास् फेरि।
कसले फसायो? के फसाएँ मैले? केटाकेटी हो र फसाउने? अचम्मको कुरा गर्ने रहेछ।
म चिन्दिनँ आफ्नो ज्वाइँलाई अर्काको ज्वाइँमा चिन्दिनँ।
गएर लिएर आऊ त जाउ, खै कहाँ छ?
त्यो फलाना आउनेछ छिटो छिटो भाग बनाउँछ अराएर भगाएको होइन?
मैले तिमीलाई चिन्दा त चिन्दिनँ, के को भगाउने हो र?
चिन्दैन चिन्दिनँ, कसरी भगाएको त्यस भएर नचिने भयो मलाई।
जाउ क्या आफ्नो बाटो खुडखुडु, के को यो चाहिँदो नचाहिँदो कुरा गरेर बस्ने केटाकेटी जस्तो मान्छे रहेछ।
भोलि पर्सि मेरो बहिनी दुःख पायो भने, नराम्रो भयो भने म दुईटाले म फेरि नराम्रो गर्छु।
के नराम्रो गर्छौ तिमीले?
पहिला मेन तँलाई अनि मेरो ज्वाइँलाई सम्झाउँछु।
अनि किन नसम्झाएर छाडा छोडिदिएको हो त? सम्झाउने त्यस्तो सम्झाउन जान्ने बुद्धि ज्ञान्ती मान्छेले त अस्ति नै सम्झाउन पर्थ्यो त नि।
हेर यसरी बाहिरी बाहिरी लुकेर बसेर गफसफ गरेर कहिले मिल्दैन।
आबै लुकेर, कस्तो लुकेर, यस्तो सार्वजनिक ठाउँमा यहाँ खुल्ला यस्तो धारोमा आएर बसेछन् लुकेर रे। लुक्ने त घरभित्र लुक्ने हो, घरभित्र बसेर कुरा गर्ने हो।
लुकेर जो नि, एकजना यहाँ लुक्ने एकजना यहाँ लुकेर बोल्ने, लाज छैन अलिकति? गाउँ समाज के भन्छ?
के को लाज, कस्तो लाज, के अरे हर लाज लाग्ने?
ल थरथर कुरा नगर नानी, म सम्झाउनु कोसिस धेरै सम्झ सम्झ फेरि नराम्रो नहोस्।
आफै तिमीलाई चाहिँ सम्झाउन पर्ने खालको मान्छे रहेछौ तिमी, के को मलाई सम्झाउने हो? जो चाहिँ सम्झिन जान्दैन उही चाहिँ सम्झाउने अचम्म।
आइन्दादेखि मेरो ज्वाइँसँग हिँड, आइन्दादेखि मेरो ज्वाइँसँग बोलेर हिँडेको बसेको देखेँ भने
कागले आफ्नो नाम आफै काट्छ भन्थ्यो त्यस्तै। ए भगवान्, तिम्रो ज्वाइँसँग बोलेकै होइन त, मेरो साथीसँग बोल्न नि मैले नपाउने कि?
मेरो ज्वाइँ
सबै केटा मान्छे जति तिम्रो ठेगामा छन् र?
तेरो साथी भने मेरो ज्वाइँ होइन भने त भाग्ने चाहिँ किन?
अब उसलाई अफिस जान ढिला भयो रे, त्यही भएर गएको हो। के को भाग्नु नि, गएको हो के अफिस जान ढिला हुन्छ भनेर।
ए ए अफिस जाने बाटो यता पो, यता होइन सिधा बाटो।
उसको घरै त्यतै छ त, अनि सर्टकट बाटो गएको हो क्या, उसको घर त्यतै हो र? तिम्रो ज्वाइँको घर त उहाँ माथि होइन र? अनि त दिमाग नभएको मान्छे, पागलै होस् त, पागलै जस्तो रहेछ।
मलाई पागल नबना, पागल नबना।
छट मेरो बाटो।
ल
ए यस्ता पागलसँग के कुरा गरेर बस्ने हो, बेकारमा अल्मल्याउने मात्रै रहेछ अर्कालाई।
दिमागको खुस्के के अरे के गर्नु? बस्ने चाहिँ गफ गरेर बस्ने, मेरै आँखा देखेको मेरै जौ उठे भागेछ। आज होइन भने जित गर्थे बा। यो गाग्री पनि फुटेको गाग्री ल्याएर के गर्नु? यो गट्टेलो भाँडा ल्याएर दिए पो पानी पनि गट्टेलो आउँछ। मेरो बहिनी अब भोलि पर्सि यस्तै तालले अब दुःख पाउँछ। माको अल्छी नै छ, बेलुकादेखि सुतेपछि 9-10 बजी सुत्छ बिहान, चलक चलक भएर उठेर बस्छ, धन्दा गर्दैन, पानी केही ल्याउँदैन।
ए रामा, यो दाइ त म भन्दा नि अल्छी रहेछ। भित्र गनाएछ, घर पुरै ढुसी लाछ, बस्न नसक्ने छ, भोक रहेछ। भान्सामा हेरेको ती मासुमा कर सली किरा परेछन् त, खुट्टा टाउको ल्याएर त्यसरी राखेर किन नपकाएको हो? म भन्दा नि अल्छी रहेछ हौ यो दाइ त। मलाई अल्छी भन्छन्, म त के अल्छी छु र? म त आफ्नो घर त सरसफाइ च्याट्ट पार्छु, यी ढिलो गर्छु भन्ने कुरा हो। कि नमर्नु, न भित्र बसिसक्नु न बाहिर गइसक्नु, कहाँ मरेको होला त यिनी कसै आउँदैन पानी लिएर।
ओह कराउँदै बसेछ एउटा बौला जस्तो।
कति बेर लाग्यो फेरि गाउरी यहीँ लिएर आएर मरेछ फेरि।
आफै लिएर जा पानी।
घर लगाइदियो क्या, घर लसी सजिलो हुन्छ।
ए म त घरमा जान्न, त्यो तिम्रो बुढालाई त्यहाँ बिनासँग बसेर गफ गर्दै थियो, म पानी लिएर आउने मलाई देखेर तिम्रो भागे बुढा त्यहाँ।
के हुन्छ त गफ गर्नलाई? त गफ गर्नै नहुने के छ र?
ए के हुन्छ गफ गर्नलाई?
गफ गर्न के तिमी तपाईँ र म अहिले यहाँ गफ गरेछौँ, अब के भयो त?
अब कुन दिन अब बिहे गरेर भाग्छ अनि के अरे सौता ल्याउँछ,
त्यही त अब घोडा पाउँदा पाउँदै गदामाथि चढेर हिँड्ने चाहिँ तिम्रो जस्तो बुद्धि हुने हो।
सौता ल्याएपछि अनि बल्ल सौता सौता मिलेर बस्थ्यो कि जुटेर बस्थ्यो। ए पानी लिएर जा त्यहाँ।
घर यति राम्री यस्तै खाइलाग्दै स्वास्नी हुँदा हुँदै बाहिर सौता लिएर आउँछन् कहिले? बुद्धि छैन तिम्रो?
ए मैले भनेको कुरा सत्य मानेन होइन, भोलि पर्सि चाल पाउँछ, देख्छु आफ्नै आँखाले।
यो पानी घर लैजाऊ, धेरै कुरा नगर। त बिना भन्दा म धेरै राम्री धेरै ट्यालेन्ट मान्छे छु, त्यही भएर त बिना सिनालाई हेर्दैन त। तिम्रो भरम हो क्या, तिम्रो भरमै भरममा तिमी जिन्दगी फाल्ने भयो। ममा के कुराको कमी छ र?
कस्तो पागल कुरा गर्छ, मेरै दुईटा आँखा देखेको के त बिनासँग बसेर यसो अङ्गालाएर त्यहाँ गफ गर्दै थियो, अनि मलाई देखेर फुट्ट भाग्यो, खेते खेत भाग्यो।
तिमीले आफूले आफूलाई के सोच्छौ त? मेरो पोइ फेरि तिमीसँग डराए जस्तो माने म फुत्त भागो भन्नलाई। हिँड पानी लिएर हिँड, झ्याउ कुरा नगर।
चाहिन्छ भने आफ्नो पानी लिएर जा, म तेरो घरमा जान्न पनि, मलाई पनि फेरि भेट्नु नआइज जा। माइती
यहाँ भित्र घर कति फोहोर गरेर राखेको, मेरो बुढोको पछि लाएर हिँड्न भन्दा त आफ्नो घर सरसफाइ गर्नु नि।
त कुखुराको खुट्टा ल्याएर नपकाउने भए किन ल्याएको त? गनाएर हेर त किरा पर सलसली।
चाहे मेरो घरमा किरा परोस् चाहे नपरोस्, बेलुका सुतेपछि बिहान छोरी मान्छे 2 बजे रात उठेर धन्दा गर्नु पर्यो, घर धन्दा गर्नु पर्यो, गाईलाई कुनो पात गर्नु पर्यो, पानी ल्याउनु पर्यो, घर पोट्नु पर्यो। अनि जतिखेर हाई हाई अल्छी नि, जतिखेर हाई मात्र गर्नु सक्छ, मोटेर डुमडुम छ, कुन दिन सौता हालिदिन्छ तिम्रो बुढाले, अनि मजाले बसी बसी खा, रमायो रमायो।
सौता हाल्छ तैँलाई थाहा छ। झ्याउ लाग्दो बुद्धि नभएको। यो पानी के हो त नि आधी गाउरी
भन्दाखेरिमा भाँडा गत्तिले ल्याउनु पर्यो नि, त्यो चुने गाग्री ल्याएपछि त पानी कति आउँछ त?
कहाँबाट चुइने? चुइने गाउरी त अर्को हो।
यो चाहिँ के हो त्यो? त्यो धारा थियो, धारैबाट थाहा ल्याएको पानी धारैमा भयो।
ए छ्या,
गत्तेल गाग्री किन्नु छैन,
निन्द्रामै थिएँ, थियो क्या गतिलो गाउरी त अर्को टिप्यो भनेको यही चुइनी टिपेर हिँडेछु फेरि।
जस्तो अल्छी नि त्यस्तै भाँडा रहेछ। ठिक छ, लु लु लिएर जा, लु लु।
त्यहाँ मेरो बुढोलाई धेरै त्यो नेगेटिभिटी भर्ने काम चाहिँ नगर ल, अरू जेसुकै गर। त्यो
मेरो आफ्नै आँखा देखेर भनेको,
अब तिम्रो आँखा त फुटेकै रहेछ।
यस्तै कुरा गर्छस् भने मैले के पनि के अरे भन्ने पनि भन्दिनँ, गर्नु पनि गर्दिनँ।
जो देखे नि उही मेरै बुढो जस्तो मान्ने, जो देखे नि मेरै बुढो जस्तो मान्ने, आफ्नो बिहे नभएर बौलाएर मेरो बुढोको पनि घर बिगार्न खोजेको नि अपराधीले।
त्यो ठुटो नबजा जा, त्यो मुख नबजाइ गयो हुन्छ। सो अब मेरै आँखा देखेको हो, बिनासँगै यसो अँगालेर बसेछ, मलाई देखेर फुट्ट त्यो बनढारे भागे जस्तो फुट्ट भाग्यो। जहीँ जहीँ भन्दा भन्दा कहाँ पुग्यो पुग्यो। अब भन्दाखेरिमा होइन कि होइन भनेर भन्छ, बिना भने म राम्रै छु, मलाई छोडेका त्यसो गर्छ भन्छ। भोलि पर्सि चाल पाउँछ सौता ल्याएपछि। अल्छी नि न घरको काम गर्छ।
बेलुका खाएको भाँडा मोल्ने छैन, केही छैन, खालि लखर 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 हिँड्यो। कमसेकम यो भाँडा मात्रै भए पनि मोलिदिएर गएको भए नि हुन्थ्यो नि। आफू त अब टन्न पैसा लगेर गएको छ, टन्न खाएर आउने होला, म मात्रै हो।
ए बुढी माउ खाजा के बनायो खुवाइलौ खाम?
तेरो मुखमा आमा मम्मी भन्ने आउँदैन, जतिखेर बुढी माउ बुढी माउ भन्नु पर्दैन, भन्नुपर्छ।
अनि के भन्ने त, मम्मी मम्मी तपाईँ हजुर भन्ने खालको त व्यवहार पनि हुन पर्यो नि।
त्यही त व्यवहार तेरै होला, तँ त कहिले बुढी हुन्न।
अब भने जति पैसा दिन पर्यो, जाबो 100 दिनलाई 100 चोटि सोचेर दिन्छौ, अरूले उहाँ 5-6 हजार 9-10 हजार बोक्दै हिँड्छन्। अरूको आमाले अरूको बाउले उहाँ लाख लाख पैसा दिन्छन्, हाम्रो जब 100 रुपियाँ दिन 100 चोटि सोध्छौ।
त्यही त
अनि के को मिठो बोली भन्न पर्यो, हजुर तपाईँ बोल्न पर्यो त।
तँलाई अघि लगेर गएको पैसाले खाएनौ? हँ, नखाएर के गर्यो त?
खाएन, खान त गएको हो नि, सत्तुर रानी मुर्दाहरूले के को खान दिन्छन् त?
त्यही पैसा लगेर घिच्छु खान्छु भनेर गएको होइन, घिचेर आयो होला नि। आज घरमा खाजा खोज्न आउने कि त्यो लगेको पैसा सबै अर्काको पहिला दिएर आइस?
खान
हँ,
के को अर्काको पहिला दिनु नि, खाजा खान जाने भनेर त्यो तल धारामा भर्खरै पुगेका थियौँ, भेट मात्रै भएको थियौँ। त्यो एउटा जगल्टे गुइठे छ नि त्यो, त्यसको जेठान हाँडी घोप्टे त्यही टुप्लुक्क मर्न आइपुगेछ क्या, अनि त्यही भएर जानै पाएन, फर्केर आयो।
त्यसो भए त पैसा ल्यायो नि त, मेरो पैसा अघि लगेको पैसा के गर्यो त? अहिलेको अझ भोलिको केटा मान्छेले केटी मान्छेको पाए खान्छु, आफ्नो चाहिँ एक रुपियाँ खर्च गर्नुहुन्न भनेर सोचेर हिँडेको हुन्छ। तेरो दिमाग आमाले भनेको कुरा अलिकति बुझ्नु पर्दैन?
जस्तो आफ्नो दिमाग सबैलाई उस्तै सोच्ने क्या, आफू जस्तै। त्यो त्यस्तो छैन क्या, अरू त्यस्तो होला नि तर त्यो त्यस्तो छैन।
म कस्तो छ? त्यस्तो नभएको भए त त्यो खाना नपाएको नपाए फर्काएर लिएर पैसा ल्याऊ भन्दैछु त, मेरो पैसा खुरुक्क फिर्ता ल्याऊ,
के कति लाखको बिटो दिएको थियौ र पैसा फिर्ताले भन्ने, जाबो 500-600 पनि फिर्ताले भन्ने।
जतिसुकै भए पनि। अनि के गरेर आयो त? के गरेर आयो? दिएर पठाइस् अर्काको पहिल्यै।
त्यसको त्यो पैसाले अहिले खसीको मासु लिएर खाम्ला।
म आफै ल्याउँछु, खोइ ल्याऊ पैसा, खोइ खुरुक्कन पैसा ल्याऊ।
किन चाहियो?
चाहियो म आफै जान्छु।
लाखको बिटो दिए जस्तो खोजिरहने ती नगर है, अहिले मलाई रिस नउठाउ।
तँलाई लाखको दिँदा होइन लाख चाहिँ दिन्छु नि फेरि मैले, एकचोटि होइन दुईचोटि होइन, जतिखेर नि
दिन्छौ। अरूको छोरीहरूलाई उहाँ बिहानै उठ्दै खुट्टामा ढोग्ने अनेक पूजा गरेर राख्छन्, तिमी त्यही लात दिन जानिछौ र तिम्रो बुद्धि यस्तो भयो।
तिम्रो बुद्धि अनुसार दिन खोजेको मैले।
के मेरो बुद्धि
हिजो अस्ति मैले पहिला दिएको थियो, कुट्या थियो।
कुटिहाल्छौ नि, के को नकुट्नु, सौतानी आमा भन्दा बत्त अगतको बेहोरा गर्छौ नि तिमीले।
थुतुनो नचलाऊ, थुतुनो च्यातिन्छु। तँलाई अर्काको पोइ नै मनपर्ने, अर्काको पोइको पछि लाएर हिँड्नु पर्ने, तँलाई अझ कुटेर मार्नु पर्ने त्यहीँतिर।
अब के गर्ने त, त्यो अर्काको पोइ भन्दा राम्रो अरू कुनै मुर्दा रहेन रहेछ नि त, के गर्ने अब? त्यहीसँग मन पर्यो, अब मन परेको फुल पो फुल त
तँलाई तेरो यो आँखा दुइटै निकालिदिन्छु म, अर्काको पोइ हेर्दै हिँड्ने।
तिम्रो निकाल न तिम्रो।
म जान खोज्या हो त, म त्यसो
तिमी पनि गइथ्यौ होला नि पैसामा, तिमी पनि त अर्काकै पैसँग आएकी हौ रे त नि पहिला।
त्यही त आएको भएर त तिमी त जन्मिने साथै छोडेर गएको त। अर्काको पोइ भनेको अर्काकै हुन्छ के, आफ्नो पोइ मात्र आफ्नो हुँदो रहेछ।
ए तिम्रै गोता गएँ नि त म अब त्यही भएर। अनि किन रोक्न खोज्छौ मलाई? आफैले पहिले रोकिएको भएदेखि, आफ्नो बुद्धि आएको भएदेखि आज छोरी यस्तै हुन्थे।
नकरा छिटो भित्र गएर खाजा बना जा, थुतुनो चलाउनु जाने।
ए बनाएर राखिनु होला भनेको त बनाएर अझ गर।
हिजो बेलुका देखेको भाँडा मैले मोल्नु परेको छ, सबै काम मैले गर्नु परेको छ। तँ चाहिँ भने जतिखेर नि अर्काको पोइ भेट्दैमा ठिक हुन्छ, आमालाई दुःख हुन्छ भन्ने सोच्दैनौ।
अब गर्ने त हो नि तिमीले त गर्ने हो नि। अब तिम्रो गर्ने उमेर गइसक्यो, म त यत्रो जिन्दगी छ अझै गरौँला नि बिस्तारै, के भयो र?
त्यस भए त जुठै भाँडामा खाऊ, जुठै भाँडामा पकाऊ।
अब भोलि पर्सि अब मेरो पनि म जत्रै छोरी भएपछि त अब मैले नै पकाउन पर्ने हो क्यारे। अब सानो अहिले आमा हुन्जेल त आमाले पकाउँदा भइगयो त, भोलि पर्सिको लागि मेरो ज्यान साच्न परेन। अहिले मेरो ज्यान सकेर हो नि त।
तेरो नोकर बस्या जस्तै होला म, होइन? तँलाई पकाएर दिनु भने भोक लाग्छ भने पकाएर घिच जाऊ, भोक लाग्दैन भने करार यहाँ मुख मुख लाएर बस।
अब अलछिनिया बुढी जाउ गएर कुखुराको मासु लिएर आऊ आधी केजी, अनिखेर भुटेर खाम्ला।
ल्याएको ल्याएको तेरो लागि मासु त के, अब त अलि मिठो मिठो मसिनो त म त ल्याएको ल्याएको ढिँडो र गुन्द्रुक खा। तँलाई मैले
हुन्छ झन् ढिँडो र गुन्द्रुक पाएदेखि त्यसले झन् कति तागत लाग्छ र।
कति दिन खान्छ त त्यो, जब यति गुन्द्रुक छ यति पिठो छ त्यही खाएर बस। तँलाई पैसा लाँदै
अहिले त्यस्तो नगर, त्यसो भए यति पकाएर एक्लै खान्छु, तिमी बुढी उठिरह।
अहिले यसैले अहिले
खोइ ल्याउ त, तिम्रो मात्रै त्यो हात छ, मेरो हात छैन। अहिले फेरि त्यसले छप्काइदिउँला आमासामा नभनेर म त।
तँलाई भोलि पर्सि कसरी सुख पाउला कि दुःख पाउला कि भन्ने सोच्ने छैन। जाँदै उसको अर्काको पोइलाई मेरो पोइ बन्छ भन्दै पैसा आमाको गोजीबाट पैसा लाँदै उसलाई तिर्दै दिँदै आउँदै गर्ने, अझै थुतुनो चलाउने। त्यही कति कति दिन चाहिँ लान्छ त्यहाँ भएको पैसा जति कति लाँदो रहेछ। त्यो पैसा सकेपछि त तेरो बाउले दिन आउँदैन। ठ्याक्कै उसको बाउको जस्तो रिस रिस हेर्न रिस, उफ्री उफ्री हात चलाई चलाई आमालाई मुख चलाउने, जस्तो बाउ त्यस्तै छोरी। आमाको त कहाँ जान्छ त, बाउको तै जाँदो रहेछ यो राक्षसनी।
त्यही त, खाजा सँगै बसेर खाम्ला भनेको त्यस्तै भो त नि। ठिकै छ, साँझ 4 बजेतिर भेटौँ न। होइन, राति 12 बजेतिर फर्किने गरी कुरा मिलाउन। आमालाई तिम्रो ज्वाइँसँग बस्ने हो भनेर भन न।
गाग्री नि सबै चुइनी भएर के गर्ने लु, आधी गाग्री पानी पनि आएन।
ए पानी लिन गएको थियौ?
अँ पानी लिन गएको थिएँ, खै अलि उता सर त बुढो।
अनि के त गाग्री त
निन्द्राको झोकमा चुइनी गाग्री लिएर गएको छु।
आधा गाग्री जस्तो छ पानी त।
अनि तिमीलाई त फेरि अनि दाइले भयो त्यो बिना देखे भन्थे हो र।
कहाँ कहिले
अहिले बिहान हौ मेरो दाइले सपना देख्छन् कि बेलामा भन्छन् कि।
के नचाहिने कुरा गर्छौ भने, के नचाहिने कुरा गर्छौ? म ऊ यहीँ सामदाईको घर बसेर चिया खाएर अनि यहीँ आउँदैछु भर्खरै।
अँ के त दाइ फेरि बौला छ कि त,
म उहाँ कहाँ जान्छु त?
बिनासँग अँगालो हालेर बसेको थियो तेरो पहिले, मलाई देखे चाहिँ बारीको कान्ला कान्लै भाग हो भन्छन्।
म कहाँ बारीको कान्लामा भाग्ने यस्तो कपडा लगाएर?
अँ के मैले पनि त्यही भनेको, उनी फेरि आफ्नो बिहे नभएर नि बौला आछन् जस्तो लाग्छ क्या। अब मैले पकाएर खान दिन्थेँ, म तिमीसँग बिहे गरेर आइहालेँ, अनि अब उनलाई पकाएर खान झ्याउ लाउँछ, अनि त्यही भएर उनी फेरि त्यस्तो गर्छन् कि जस्तो पनि लाग्यो कि मलाई।
के भएको के भएको भने यो जेठान पनि फेरि के भएको त भने आफ्नो बहिनीको यस्ता कुरा गरेपछि भोलि बहिनीको घरबार बिग्रेला, कसो होला के होला भन्ने कुरा नि कति ख्याल नगरेर बोल्ने हो त नि।
अँ गर्दैनन्, अब के गर्ने,
जेठान आएको भए म किन भाग्थेँ त, जेठानसँग कुरा गर्थेँ।
गर्थेँ मैले पनि त्यही भनेको, खै पत्ता आएन।
आउँछ म
त्यही त तिनको एउटा बिहा गरिदिनु पर्यो, केटी खोजिदिनु के बरु।
खेती को खोजिदिने हो र?
त बिना खालि तपाईँसँग लागि भन्छन् क्या, त्यही बिनालाई मन पराउनु रहेछन् कि जस्तो लागेर घरिघरि त बिनाको त आमासँग गएर हात मागिदिउँ कि जस्तो पनि लाग्यो क्या मलाई फेरि।
हुन नि सक्छ। अब जेठानलाई बिनाले हेर्न नि पर्यो, बिनाको आमालाई चाहिँ बिहा गर्दै हुन्छ एक्लैछिन।
के को आमालाई गर्ने र बिनाले किन नहेर्ने र, के कमीको छ र मेरो दाइ छैन त। अब त्यही हो, अलि ढिलो बिहा भयो भन्ने कुरा हो। अब गएर बिनालाई यसो कुरा राखिदिउँ क्या हो।
बिना त पढ्ने हो रे के पढाइ नछोड्ने रे?
यस्तो के उसले मन पराएको तिमीलाई कसरी थाहा हुन्छ त? त्यसले पढ्छ कि?
अस्ति नै भन्दै थिइन् के त्यहाँ ऊ मिटिङमा, अब पढाइ ब्याचलर क्लियर गरेर मजाले जागिर खाएर अलिकति करियर बनाएर बल्ल उ गर्ने भन्थ्यो।
त थुतुनो हेर्दा नि पढ्ने जस्ती नि छिने त, काली न काली कन्तरी उही मेरो दाइसँग जोडा सुहाउने जस्ती छे।
थुतुनो त अब थुतुनो हेरेर हुन्न नि त पढाइ। राम्री त तिमी छौ त, सुन्दरी विश्व सुन्दरी जस्ती, यति राम्री छौ, अब पढ्न मन लाग्दैन तिमीलाई?
पढाइ केले हुन्छ त? अनि म त छु त, अनि अब पढेर नि के भएर प्रधानमन्त्री पढे छैन, देशको सबैभन्दा ठुलो पद भनेकै प्रधानमन्त्रीको पढेकै छैन।
किन नपढ्नु, को पढे?
कति पढेछ प्रधानमन्त्री केपी ओली कति पढेछ?
7 क्लास पढ्यो अरे।
अनि त मैले त झन् एसई दिएको।
ठिकै छ। मेरो बुढी राम्री हुँदा हुँदै के छ र त मलाई?
त्यही बिनाको चाहिँ कुरा गरिदिनु पर्यो क्या बुढा,
ए त्यो त मैले गर्ने कुरो होइन, अब अरूले।
मैले गएर भेटेर गरिदिन्छु। जाऊ त चिया पकाउ त, म पसल गएर बिस्कुट लिएर आउँछु, कुमारीलाई नि भेट्यो भने कुरा नि गरिदिन्छु।
ल ल तिमी कुरा गर न त।
भेट्न त के गर्छु, त्यो बिनाको र मेरो दाइको चाहिँ बिहे चाहिँ गराइदिनु पर्छ क्या, अरू जे जे भए पनि बिहे गराइदिएपछि ढुक्क हुन्छ। मन पराएकै भएर हो कि त्यसले खालि त्यसलाई तिमीसँग कोसँग देख्ने।
यसको।
यिनी आमै बुढीले पनि जहिले पसल मलाई पठाउँछिन्, आफू चाहिँ जान सक्दिनँ। दहीले भनेको ठाउँमा मासु बोकेर गइदिन्छु, अनिखेर रिस उठाउँछिन्। अलक्षिणे बुढी।
ए बिना
यो त फेरि थाहा पाइ कि क्या हो, मुन्टी छ त।
के छ खबर?
ठिकै छ, के हुने हो र?
ए सुन न, म त पसल हिँडेको थिएँ, तिमीलाई यहाँ देखेँ अनि एउटा कुरा गरौँ भन, त्यत्मा पुगेको नि फर्केको, एउटा कुरा गर्न पर्ने थियो तिमीसँग।
के कुरा गर्ने हो र? म नि पसल हिँडेको हतार छ।
ल कुरा गरेर जाम्ला के, आउन किन आत्ते हौ र, त्यस्तो हतार त अब भइरहन्छ नि जिन्दगीमा।
उहाँ चिया बसालेको छ, चिनी लिने हिँडेको मान्छे, अनि उता पानी उम्लिसक्छ, अनि यता फेरि ढिलो हुँदैन,
अब पानी त आफू उम्लिरहन्छ के, दुध उम्लेर जाँदा त सहन पर्छ, पानी त अब के हो र जिन्दगीमा।
ग्यास सिद्धिन्छ नि त।
आमाले बन्द गरिहाल्छन् नि।
अनि के हो त नि भन क्या छिटो, हतार भइसक्यो यहाँ मान्छेलाई।
कुरा फेरि अलिक गहिरो छ कि, अब तिमीले बुझ्न के गर्छौ त्यो कुरालाई, कसरी लिन्छौ होइन। अब अलि सोचेर सम्झेर ल्याउँदाखेरि त अलि कुरो त गहिरै हो हुन त।
के गहिरो हो भन्छे?
अब
खै यसको बुढोसँग लागेको कुरा थाहा पाइ कि क्या हो यसले त।
यस्तो के बिना किन दुकुरी छेउ त नि तिमी, यता आऊ न यता।
ढिलो भइसक्यो भन क्या, किन यता आउनु पर्ने हो र भन्नलाई पनि।
अब कस्तो रिसिने हौ तिमी त, अलि सहनशील छौ जस्तो लाग्थ्यो।
सहनशील हुँदा हुँदै पनि हतपार गरेर झ्याउ लाग्दो गराएपछि त
यस्तो के अब जिन्दगीमा धेरै कुराहरू यताउति यताउति भइ नै रहन्छ हेर। अब तिमी पनि अहिलेसम्म बिहा गरी छैनौ, अब काली काली नै छौ मान्छे, जाताबित्ती रूपकिन छैनौ।
अब तिमी गोरी भएर चाहिँ के गरेको छौ र म काली भएर के गर्ने हो र?
अब त्यही त गर्ने केही होइन, ए गुड भेरी गुड यही भन्न खोजेको मैले, गर्ने रूपले केही होइन हेर होइन।
रूपको घमण्ड नगर।
त्यो भइसकेपछि के गर्न पर्यो भन्दाखेरि चाहिँ मेरो दाइ नि सिङ्गल छ, तिमी नि सिङ्गल, दुईजना मिलेर मिङ्गल हुनु पर्यो के।
के नचाहिँदो कुरा गरेको हो?
कस्तो नचाहिँदो कुरा भन्छौ र तिमी फेरि,
तिम्रो त जगल्टे त्यो दुम्सी जस्तो दाइ, त्यो हाँडी घट्टे।
तिमी नि दुम्सीकै स्वास्नी हुन सुहाउने जस्ती छौ के को?
नचाहिँदो कुरा नगर है, त्यस्ता दुम्सीसँग म बिहा गर्दैन, त्यस्ता गुइकेसँग।
ए तिमी चाहिँ आफूले आफूलाई राम्री छु भनी सोच्छौ?
त्योभन्दा त राम्रै छु।
कसले भनौँ, हेर्ले थाहा हुन्छ, हामीलाई थाहा हुन्न।
कसले भन्न पर्छ? त्यही त, तिमीलाई त अब आफ्नो दाइलाई बिकाउन परेको छ, अनि नराम्रै त देख्छौ नि अब।
त्यस्तो नबिक्ने खाले नि होइन, तिमी चाहिँ नबिकेको देखेर माया लाएर तिमी नि एक्लो मेरो दाइ नि एक्लो भनेर मात्रै हो।
ए तिमीले मलाई माया गर्न पर्छ? मैले त अर्कै सोचेर म बिहा नगर्ने भनेर बसेको छु। तिम्रो जस्तो त्यो घटिया सोच होइन मेरो त।
तिमीले
ए 15 वर्ष पुग्न पाएन, अर्काको छोरोसँग गर, यी न बोक्नु न ब्याउनु गरेर बस्ने जस्तो होइन।
किन तिमीले बिहे अघि नै बोक्ने हो र?
अँ म त हो त अब।
अचम्मकै ठालु आइमाई रहेछ, झन् कति राम्रो छ, एउटा घरबार गराइदिन्छु यसो राम्रो हुन्छ भनेको त
केही न कामको दाइ अनि सोच्न नि कसरी सक्यौ क्या त्यो तिम्रो,
होइन। तिमी चाहिँ कुन सा काम कि छेउ र? तिमी नि त त्यो आफूलाई त लाग्छ त मेरो दाइलाई नि सबैभन्दा कामको त मै छु जस्तो लाग्छ त, जसलाई नि म त राम्रै छु जस्तो लाग्छ कि नराम्रो देख्ने त अरूलाई हो।
त्योभन्दा त कामकै छु म त। त्यही त। ए लाग्छ हो, के नदेख्नु त अब। म चाहिँ नराम्री देख्ने, आफ्नो दाइ चाहिँ राम्रो देख्ने। तिम्रो त्यो केही न कामको दाइलाई को गरिदिने हो गर्दै, मलाई चाहिँ अबबाट आइन्दा आजबाट मलाई त्यस्ता कुरा लिएर नआऊ है।
के
फेरि मैले थुतुनो सुतुनो लुसेर कानमा पुऱ्याइदिउँला मैले चेपेर।
भोलि त्यही मेरो दाइ जतिको नपाएर बुढी कन्ने बस्न पर्छ अनि थाहा पाउँछेस्।
मैले पाम कि नपाम तँलाई के को मतलब? न त्यो त मेरो आमा न केही, बेकारमा मेरो दाइ जस्तो नपाउलिस् नभन्, फेरि तेरै पैसासँग आइदिउँला र अनि खालिस्।
मेरो पाइका खुट्टा बाँध्न नसुहाउने काली निलौटी अझै तेरै पैसा आइदिउँला, हेर्न पर्यो नि मेरो पहिले तँलाई। तँ जस्ता कस्ता कस्ता अप्सरा आउँदा त हेर्दैन, मेरो पहिले मलाई कति माया गर्छ। अब के का नै तेरो पैसा आइदिउँला रे, आउँछु भनेर मेरो पहिले लग्न नि पर्यो नि। पसल हिँडेको थिएँ, मुडै खराब भयो। यस्तै अलक्षिणलाई त आए नि ल्याउनु न अब मेरो दाइलाई, यो त नबिकेर यो त्यसै जिङ्ग्रिक्क पर बसेको देख्न पाऊँ भगवान्, मैले त रिस पो उठ्छ।
जहाँ गए पनि हराउने, जहाँ गए पनि हराउने। पानी उम्लेर कस्तो भइसक्यो, पानी सुकिसक्यो। चिनी लिन गएको मान्छे कहाँ हराएको हराएको थाहा छैन। ए यो छोरी भएर के काम, छोरा भएर के काम, छिटो आइदिए त हुन्थ्यो नि। चिया खान मन लाग्यो, चिनी लिन जाऊ भनेर पठाएको त कहाँ चाहिँ मर्या होला के यो अलक्षिणी। के गर्ने होला, त्यही पानी खाऊँ भने नि नहुने, आफूलाई फेरि गुलियो चाहिने। कहाँ चाहिँ गएको होला त,
काकी, ए काकी, किन कराउँदै बस्नुहुन्छ?
के गर्ने गर्ने, किन गराउँदै बस्नु नि। छोरीले चिनी लिन पसल पठाएको, पानी उम्लेर सुकिसक्यो, चिनी लिएर अहिलेसम्म आउँदैन।
ए अब छोरीले चिनी त टन्नै ल्याउनु भयो त, अब
होइन के भन्छ हो?
के भन्नु? तपाईँको छोरी मेरो ज्वाइँसँग लागेछ, तपाईँको छोरीलाई सम्झाउनु भएन भने छोरीलाई कहाँ छ, छोरी बोलाऊ, म अगाडि नै म भन्छु, म छोरीको मुख अगाडि म भन्छु। म पानी लिनु जाँदाखेरिमा बाटोमा बसिरहेकै थियो दुईजना, मेरो ज्वाइँ फुट्ट भागेर गयो कि मेरो ज्वाइँको म चिन्दैन, अनि मेरो साथीको साथी हो भनेर भन्ने, साथी भयो भने त्यसरी भाग्छ त नानी भनेर पनि भने मैले।
ठिकै गरेछ नि त।
ठिकै गरेछ। तपाईँले भन्नु खोजे के हो, ठिकै गरेछ भन्।
मैले भन्न खोजेको त के हुनु, अब तपाईँको ज्वाइँ पनि मेरो छोरीको पछि पछि लाएर हिँडेपछि त ठिकै गरेको हो। मैले त के भन्नु र, अब मेरो छोरी छैन, छोरीको मुखैमा भन्छु भन्नुभएको छ, खोइ त।
अनि यो संसार के हो, कन्ने केटा पाएन?
अब गर्ने केटा त पाएकै होला नि, अब मन पर्ने। अब तपाईँ पनि के भन्नु, तिम्रो ज्वाइँले दिएको जति माया कसैले दिएन होला, त्यही भएर मेरो छोरी पनि पछि लाग्यो, तिम्रो ज्वाइँ पनि पछि लाग्यो।
मेरो बहिनीको घरबाट बिग्रियो भने हेर काकी, म फेरि नराम्रो गर्छु नि फेरि।
तिम्रो बहिनीको घरबाट कसरी बिग्रिन्छ र? कि आफै गल्लाएर घर भत्काउनु पर्यो, नभए त बिग्रिँदैन।
हो गल्ती लागिसक्यो त तपाईँको छोरीले गर्दाखेरि।
मेरो छोरीले ठिकै गरेको हो, के गर्दाखेरि के गल्लाइसक्यो?
त्यसरी सँगै हिँड्न, सँगै बस्ने, सँगै उठ्नु, त्यस्तो हुन्छ र? माया जाल त तपाईँको छोरीले गर्दा मेरो ज्वाइँ फसाएको होला।
फसाएको होइन, तिम्रो चाहिँ ज्वाइँ पछि पछि लाएर मेरो घरको बुढी राम्रो छैन, घरको बुढी मोटी के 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 भनेर मेरो छोरीको पछि लागेको हो। न
जस्तो जस्तो जे भए पनि त मोटे होस् कि पातले होस्, तर मेरो बहिनीमा एकदम ठिक ठाउँमा छ, मेरो ज्वाइँमा ठिक ठाउँमै थियो।
हो ठिक ठाउँमा छ कि बेठिक ठाउँमा छ भन्ने कुरा त हामीलाई सबै कुरा थाहा छ बाबु, धेरै यहाँ ठुल्ठुलो कुरा गर्न नआइज।
केटा पाएन भने म केटा पनि खोजिदिउँला तपाईँको छोरीलाई।
के मेरो छोरी बिहा गरेर नजाँदैमा तिमीहरूलाई यतिको डाहा भएको? के गरेर कताबाट कुरा जोडेर यसलाई यस्तो गरेर बिहे गरेर दिन पाए, यो काकी एक्लै छ, यो काकीको घर सम्पत्ति यसो हामीलाई पाउँछ कि भन्ने सोच भएर चाहिँ कुरा गर्न आएको हो के हो?
तपाईँको घर सम्पत्ति म हामीलाई चाहिँदैन, किन चाहिन्छ? तर मेरो बहिनीको घर बिग्रियो भने नराम्रो हुन्छ।
अब नराम्रो हुन्छ भने हुन्छ हुन्छ, मैले के गर्नु त?
ए हुन्छ, म पनि त्यही हिसाबमा म पनि काम गर्छु।
काम गर कि भारी बोक कि काम नगरिकन घरमै बस कि बस।
कसरी कसरी तपाईँको छोरी चाहिँ कसरी चाहिँ मेरो बहिनीमा चाहिँ सौता कसरी आउनु सक्छ म पनि हेर्छु।
तिम्रो बहिनी अब म ज्वाइँलाई मन पर्दैन, तिमी नै मन पर्यो, तिमीसँगै बिहा गर्छु अब भनेर हिँडिसकेपछि त न त तिमीले छेक्न सक्छ न त मैले छेक्न सक्छ। अब जाओस्,
उसो भए भने त छोरीलाई अराउने सिकाएर सबै गएको रहेछ होइन यहाँबाट।
मैले सिकाएको होइन, तिम्रो ज्वाइँ बिना मेरो छोरी पछि लाग्यो। धेरै कुरा गर्न नआएछ यहाँ।
मेरो ज्वाइँ चाहिँ तपाईँको छोरीसँग पछि लाग्यो होइन, तपाईँको छोरी चाहिँ मेरो ज्वाइँ पछि लाग्यो।
तिम्रो ज्वाइँ चाहिँ पछि लागेको हो के कुरा बुझ, किन भनेपछि जतिखेर नि मेरो छोरीलाई पैसा लिएर आऊ, खाजा खाने, कहाँ जाने, उहाँ जाने, घुम्न जाने भनेर घरिघरि दिनकै 1000, 1500, 5000, 3000 पैसा बोकेर जाने मेरो छोरी।
यो उल्टो उल्टो कुरा नगर।
अझै मेरो छोरी चाहिँ तिम्रो ज्वाइँको पछि लाग्छ भन्ने तिम्रो आँखाले देखाएको छ?
त्यो त भन्नुमा त भएन, पैसा त उसलाई चाहिँ चाहिन्छ त।
एक दिन देख्यो भन्दैमा हुन्छ? तिम्रो ज्वाइँले एक रुपियाँ खर्च गर्न सक्दैन, सबै मेरो छोरीको खर्चमा हिँडिरहेछ, फुर्ती गर्न आउने मसँग।
चर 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 चर्किन्न, कति कति दिन कति महिनासम्म वर्षसम्म चर्किन्न रहेछ म पनि हेर्छु।
हेर हेर,
यस्तोसँग के बोल्नु, झन् उल्टै सम्झाउनु, छोरीलाई सम्झाउनु है भन्दाखेरिमा मलाई पो हप्सी दप्सी गर्छ त्यो।
नबोल नबोल, हेरिराख हेरिराख, कति तिमीले कतिसम्म हेर्दो रहेछ म पनि हेर्छु। जाऊ अहिले
कतिसम्म चिच्चाउनु चिच्चा।
चिच्याउँछु, झाप्पर दिएर फेरि गाला साला फुट्ने गरी हानेर पठाउनु नपरोस् फेरि। यो छोरी पनि के भएको हो, अहिलेसम्म आउँदैन, कहाँ चाहिँ गएको हो? मान्छेले यस्तो कुरा गर्छ, मान्छेले देख्ने ठाउँमा गएर बसेर मर्नुपर्छ यो अलक्षिणीलाई। फेरि भएको पैसा पनि लगेर गएर खाजा पनि खाएको छैन भनेर घरमा खाजा माग्न आउने यो राक्षसनीलाई त घरमा मात्र आओस् न, यो राक्षसनीलाई त चिया पानी त सुकिसक्यो होला। अब के भयो खोइ चिनी?
बुढी माउ चिनी त छैन रहेछ पसलमा, पसल गएको चिनी नि रहेन रहेछ, दिमाग खराब भयो फर्केर आएँ म त।
तेरो चाहिँ जतिखेर पनि दिमाग खराब हुन्छ होइन? पैसा ले न त, पैसा ले, म आफै जान्छु किन्नलाई।
अनि किन नगएको त अघि?
अघि मुन्टी जालस् कि भनेर पानी भित्र सबै सुकिसक्यो उम्लेर।
खुट्टा अनि अफ गरेर मर्न पर्दैन सो ग्यास बन्द गर्न सकिनौ?
म मरेको भए यत्रो भाग खान्छ होला नि।
त्यो खुट्टा ठनक्क भाँचेको छ र अघि चाहिँ मलाई पठाएको हो बुढी
तेरो चाहिँ भात दिन्छु म, जता गए पनि कसले के भनेको छ, कसले के भनेको छ।
उठाउने। त्यो सुमनेको बुढी राक्षस नि भेट भएकी थियो क्या त्यहाँ बाटोमा, त्यो दुम्सीसँग बिहा गर भनी मलाई त, त्यो दुम्सीसँग जोडा मिल्छ अरे, त्यति काली छु म।
काली छ कि सौली छ कि आफै ऐनामा हेर अनुहार। त्यही दुम्सी यहाँ आएर मेरो ज्वाइँसँग तिम्रो छोरी पछि लाएर हिँडेको, मेरो बहिनीको घरबार बिग्रियो भने राम्रो हुने छैन भनेर भर्खरै गएको छ त्यो दुम्सी न सुम्सी। तैँले गर्दा यहाँ कताको
यत्रो राक्षस आएर फेरि यहाँ पनि भन्न भ्यायो अलक्षिण्या।
मेरो
यिनीहरूको त्यो दाजु बहिनी त्यस्तै रहेछन् र त्यो सुमनले मसँग बिहा गर्न खोजेको क्या कुरा बुझ्यौ अहिले त?
बिहा गर्न खोजेको हो कि बिगार्न खोजेको हो भन्ने कुरा त मैले यहाँ सम्हाल्नै सकेको छैन। बरु मारिदिन्छु तँलाई।
यिनीहरूले मलाई अति रिस उठायो, अब त झन् म गएर बिहा कहिले गर्ने भने फिक्स गरेर आउँछु। यसै भन उसै भन,
होइन कहाँ चाहिँ मुन्टिन लागेको क्या कुरै नबुझिकन।
कोइला जाने आँटेको कहाँ जाने हो र?
ए भगवान्, अहिलेको छोराछोरीलाई सम्झाएर सम्झिनु सकेन। कोही आउँछ यस्तो भन्छन्, कोही आउँछ यस्तो भन्छन्, छोरी भने त्यहीसँग बिहा गर्न तयार गर भन्न जान्छु भन्छन्। पानी लिन पठाए पानी पनि ल्याउँदैन, चिनी लिन पठाए चिनी पनि ल्याउँदैन, खाजा खान जान्छु भनेर पैसा लिएर गयो, खाजा पनि खाएको छैन, पैसा पनि छैन भन्छन्। होइन यसले के चाहिँ गर्न लाग्यो के मलाई, यसले डुबाउनेसम्म डुबाउन लाग्यो के मलाई। ए भगवान्, त्यही तातो पानी भए पनि खानु पर्यो। अब त सकिएन यो अलक्षिणीलाई जति भन्दा पनि मानेन।
कति ढिलो गर्छ त नि यो केटी पनि, यार तनाव हुन्छ यो आफू कुरा मिलाई मिलाई आँसु भेट्न।
ए कति छिटो आइसक्नु भएछ त?
ए आयो, अनि आउनु पर्दैन तिमी।
अनि आउँदैछु त नि, दिमाग खराब भइसक्यो। घरि तपाईँको बुढी भेटिने, घरि त्यो तपाईँको त्यो जेठान भनेको त्यो हाँडी घोप्टे आएर घरमै उहाँ त गाली गर रे आमालाई, तपाईँको त्यो बुढी भेटाएर त
बुढीले त शङ्कै गरेको छैन त तिम्रो मेरो।
शङ्का त किन गर्नु नि, त्यसको दाइसँग पो बिहा गर भन्छ त नि म त।
अनि के भन्थे? ओहो, त्यसको दाइसँग तिमीले बिहा गर्ने रे?
अँ त्यसको दाइ खोइ स्वर्गको ऊ जस्तो लाग्छ कि के हो कोनि, रिस उठ्छ म त।
मलाई पनि त्यस्तै भन्थे भन्न त, तिमीसम्म भन्न पुगिसकेपछि मलाई मेरो दाइसँग त्यसको त बिहा के भएछ अरे, त्यसको बिहा भएको पनि छैन, मेरो दाइलाई पनि बिहा नभएको भएर होला तिमीसँग त्यसको दाइले चाहिँ गएर हामी अघि भेटेको कुरा भनेछ। अनि त्यो कुरा भनिसकेपछि उसले चाहिँ मेरो तर खासै विश्वास त हो र मेरो बुढीले त विश्वास त गरे छैन त्यसले, मेरो दाइ चाहिँ बौला जस्तो भएको छ, अब बिहा गर्न नपाएर होला, त्यही बिनालाई गरिदिनु पर्छ कि भन्थे, तिमीलाई भन्न भ्याइसकेपछि।
मेरो आमासँग नि गएर सुनाउन भ्याएछ हुलकी जस्तो। त्यही भनेको पसल गएको
अनि मैले फेरि बिनाले त पढेर यताउति आफ्नो करियर आफै बनाएर अनि पछि बिहा गर्ने अरे, उसको अहिले बिहा गर्ने सोच छैन अरे त्यसो भन्थे भनेको। अनि तिमीलाई कसरी थाहा भयो, म भन्छु भनेर गएको थिएँ अरे भने चाहिँ।
यिनीहरूले तपाईँलाई र मलाई कुन दिन नराम्रो गरी उ गर्छन् हेर्नु, मैले भनेको मान्नु सुमन। अब जसरी हुन्छ छिटै नै हामी उ गरेर प्लान बनाएर चाहिँ भागिहाल्न पर्छ।
मैले नि त्यही सोचेको, यहाँ फेरि पैसाको जुगाडै भएको छैन क्या।
फेरि तिमी त्यस्तो भन्छौ क्या, फेरि यत्रो मान्छेलाई झुलाउने अनि फेरि लास्टमा गएर पैसाको जुगाड भन, अनि भोलि मलाई
तिमीसँग छ भने गर नि त, पछि मिलाम्ला। अब आमासँग
मसँग पैसा भइदिया भएदेखि त किन यसरी तपाईँ जस्तो अर्काको पोइला हेरेर बस्दै र कन्ने केटै अलि राम्रै हेरिहाल्थ्यो नि पढ्ने केटीले,
मायाले पो हेर्या त, पैसाले हेर्या हो र?
जे भए पनि त।
कि पैसाको नियतले हेरेछौ मलाई?
पैसाको नियत होइन क्या, अलि मसँग पैसा भइदियो भएदेखि तपाईँ जस्तो अब अर्काको बुढोलाई हेर्ने थिइनँ होला, अलि कन्ने केटैलाई हेर्थे होला भनेको त अब।
ल्या तिमी फेरि उल्खेका कुरा नगर है, मलाई त रिस उठ्छ। अनि तिमीसँग पैसा नभएको भएर चाहिँ मलाई हेरे, माया चाहिँ छैन
अनि तपाईँ त्यस्तै उल्खेको कुरा आफै उल्खेको कुरा गर्ने नि। अनि तपाईँले चाहिँ के मेरो पैसा हेरेर चाहिँ अनि मलाई पछ्याएको हो?
होइन नि त, मैले त त्यसो भने छैन।
अनि के अनि मसँग चाहिँ पैसा हुन्छ भनेर अनि माग्नुहुन्छ त नि?
अनि मैले तिमीसँग छ भने चलाम भनेको पो त, तिम्रो आमासँग माग भन्न खोजेको मैले।
म चाहिँ कहाँ कमाउनु पाएँ? तपाईँ छोरा मान्छेसँग चाहिँ आमासँग चाहिँ कहाँबाट हुन्छ र? जाबो 500 उहाँ खाजा खान जान्छु देऊ भन्दा त दिन्नन्। अब आमाले कहाँबाट ल्याएर दिन्छन्? तपाईँ छोरा मान्छे भएकोसँग चाहिँ नहुने, अब मसँग चाहिँ कहाँबाट हुने हो र?
त्यसको लागि अब 1-1.5 वर्ष जति लाग्छ त नि। अब मैले
आमा 1-1.5 वर्ष, 1-1.5 वर्षसम्म कसरी बस्ने? तपाईँको बुढीले उसै उहाँ बाटो बाटो यात्रा गर्न लागिसक्यो कि मार्छ होला।
एट्याक गर्छ त्यसले, कस्तो कुरा गर्छौ कि मैले तिमीसँग के भन्छन् रे, तिमीसँग भागेर यहाँदेखि कि त कसैले नदेख्ने ठाउँमा, कि इन्डिया मुम्बईतिर, कि थाइल्यान्डतिर, कि त अब काठमाडौँमा गएर लापत्ता भएर बस्न पर्यो। केही नभए भने 9-10 लाखको जुगाड गर्नु पर्यो कि परेन?
10 लाख चाहिँ के गर्ने हो र? घर ठडाउने हो र?
बस्ने खाने होइन, सेटल नहुँदासम्म गाह्रो हुन्न,
केही नभएको हुती हारा रहेछ के, केही एउटा बुद्धि र दिमाग एउटा केहीको हुती नभएको हुती हारा रहेछ।
नत्र बहुमुद्दा हालिदिएर अनि तिमीलाई फेरि जेल जान पर्ला नि।
त्यो हुतिहारासँग नि के पछि लागेको छु के, मेरो बुद्धि नि त्यस्तै हो। कन्या केटा छोरी छोरी कन्या केटा सारा पाउँथे, यस्ता अर्काको पोइसँग पछि लाग्नु त बेकार रहेछ।
ए बढी भयो कि स्वाद भेद। अब योसँग त म बिहे गर्दैन। अब थाहा पाउँछ यसले, यसले खुब उ गरे हले नि, अल्छी नै भयो नि, मेरै स्वास्नी ठिक छ, म त्यो लफडा सफडामा पर्दैन। यसले यत्रो मलाई त केही खुबी नभएको हुत्तिहारा भनेर पो गयो यार। तनाव हुन्छ यार, अलिअलि पैसा ल्याउली र अब पैसा ल्याएपछि यसो कुरो मिलाम्ला भनेको यस्तो छ ताल।
के गर्ने त्यस्तै काली निलौटीले पनि अझै मेरो दाइलाई तुलसी जस्तो भनी यो अलक्षिणी।
ए बढी
कहाँ गएको थियौ है तिमी फेरि एकछिन एकछिनमा?
ए यतै थिएँ कि,
यसो खानासाना बनाऊ भान्सा हेर भन, दुकुर्दै कहाँ गएको कहाँ गएको?
अनि सानो काम परेर गएको थिएँ, तनाव भएको छ त नि।
यहाँ टाउको दुखेर बलक बलक गरेर आएर यहाँ
मेरो बुढीको टाउको दुखेछ, के भयो खै
त्यो बिना त्यो अँधेरीलाई त्यहाँ बाटोमा भेटेर मेरो दाइसँग बिहा गर भनेको त ओहो, त दुम्सी जस्ता सब बिहा गर्छु पो भन्छ, त्यो चाहिँ कुन सा राम्री छ र?
त्यस्तो भने त्यो कलौतीले।
अनि कलौटी निलौटी कैन भयो कि
त्यही त नि, त्यो त कामै नलाग्ने मान्छे हो नि, त्यसलाई त जेठानसँग कहाँ बिहा गरिदिने? हाम्रो जेठानलाई त बरु अलि राम्रै खालको केटी खोजेर बिहा गरिदिनुपर्छ।
अब कहाँबाट खोज्ने त अब त्यस्तो?
खोजिदिउँला, त्यो बिनालाई कहाँ गराउनु
अझ के भन्छ, तेरै पैसा आइदिउँला है म भन्छु मलाई त।
त्यस्तो भन्छ।
अँ
कहाँ चाहिँ गएको होला यो केटी? यो केटीलाई जति भन्दा पनि हुँदैन, एक वचन केही भन्नु हुँदैन, के भनेर आउँछु भनेर गएको मान्छे।
आमा बस्नु यहाँ,
के भयो आज त ए भनेर रहेछ त, अरू बेला त जतिखेर बुढी बाउ भन्थ्यो त।
साह्रै पीडा भयो आमा, तिमीले भनेको ठिकै रहेछ।
होइन के गर्छ यो?
त्यो सुमनेले त मलाई पैसाको लागि पो पछ्याएको रहेछ।
उता जा, तँलाई मैले त्यतिखेर भनेको होइन अर्काको पोइको पछि नलाग भनेर, अहिले आएर
अब म त्योसँग बिहा गर्दिनँ,
कोसँग गर्ने त?
अरू नै केटा खोज्देऊ त्यहीसँग गर्छु।
अब खोजेको खोजेको तेरो खुसी गरेर हिँड छोरी, म केही पनि भन्दिनँ। मैले त्यतिखेर अर्काको पैसाको पछि नलाग, पैसा लगेर नदे भन्दाखेरि होइन के भयो, के भयो? ग्यास्ट्रिक भएको हो के हो? तँलाई मैले त्यत्रो बिहान बेलुका खान दिएको अनि पैसा दिएको चाहिँ के कसलाई खुवाएर भोक भोकै हिँडेर ग्यास्ट्रिक भयो त? होइन के भयो भनेको, के भयो तेरो? यो मान्छेले देख्छौ छिनो
देखेर के भयो त अब ग्यास्ट्रिक भएको पनि?
ग्यास्ट्रिक भएको हो कि के भएको हो कि महिनावारी कहिले भएको? ग्यास्ट्रिक भएको हो कि के भएको हो कि महिनावारी कहिले भएर मरेको? हिजो अस्ति त, हिजो आज त आमा मलाई प्याड किनिदेऊ पनि भन्दिनँ।
2 महिना भयो नभएको त।
यसले त मेरो इज्जत त माटोमै मिलाउला जस्तो छ के।
के हुन्छ त नि महिनाभरि नभएर?
तँलाई महिनावारी नहुँदा के हुन्छ भन्ने कुरा थाहा हुन्न, यत्रो बुढी भइसकेर नि। यसले त भन् छिटो, के बिगार, के काम बिगारे साहेब भन् त।
के बिगारेको छु र?
त्यो सुमनसँग के के सम्बन्ध छ भन्दा तँलाई अझै
सम्बन्ध त त्यही सम्बन्ध, तिमीलाई थाहा छैन र मैले कतिचोटि भनिसकेको छु त।
भनेको भनेर हुन्छ? तँलाई पेट पनि आजभन्दा भोलिभन्दा बढ्दै आइरहेछ। ए भगवान्,
अब भात यति यति खाएपछि बढिहाल्छ नि।
बात होइन, सुमनसँग हिँडेर चाहिँ अधरातसम्म बस्ने भुँडी बोकेर मरे जस्तो छ यो अलक्षिणी। तँलाई त अब म छोड्दिनँ, खुर्कन आइज त, त्यही त्यसैले भिराएर त्यसैले म त्यसकै घरमा हुलेर राख्छु त्यसलाई।
भुँडी त छ त सधैँ, भुँडी नभएको कहिले हुन्छ?
यो राक्षसनी, यो राक्षसनीलाई कतिसम्म दुःख दिन सकेको मलाई। खुर्कन हिँड त्यसकै घरमा त्यसैले उ गरेर राख्छु मैले।
उड्न आँटेको हो क्या, मार्न आँटेको?
त्यसको त्यस्तो कुनियत रहेछ नि त।
त अनि कहाँबाट उ गर?
के गर्ने
के गर्न आछन् फेरि यिनी आमा छोरी?
ल, के को आमा छोरी काम बिगार्ने बेलामा बिगार्, अब स्वीकार्ने कि
के बिगारे?
ए
नस्वीकार्ने?
अघि कस्ता कुरा गरेर गथिस्?
मेरो पहिला धकेल्ने तिमी को हौ?
ए
को हौ?
तिम्रो पहिले गल्ती गरेको तिमीले देखाएको छ?
के गल्ती गरौ? के गल्ती गरौ?
गल्ती गरेको नगरेको पहिला यसको पेटको बच्चा कसको?
मैले के गल्ती गरेँ?
अब के थाहा त को को आइले?
कसको कसको मलाई के थाहा
उसैको हो, उसैको।
हुन्छ नि?
ए धेरै खुदुलो नचलाए अहिले।
मेरो
12 बजे रातिसम्म मलाई तिमीले राख्ने अनि अहिले होइन भन्ने।
कुन दिन मेरो कोही एक दिन पनि 12 बज्दा राति बाहिर बसेकै छैन। 9 बजेबाट बाहिर
तिमीलाई के थाहा, तिमी उहाँ भुसुक्क निदाएको बेलामा छोडेर जान्थे अरे।
जान्छ।
नहुने कुरा नगर है।
अहिले नहुने होइन,
नहुने कुरा होइन,
मैले प्रत्येक दिन 12 बजीसम्म बसेँ नि, 11 बजीसम्म बसेँ नि, फोन भएको छ हाम्रो, भिडियो कल भएको छ।
होइन तिनी अहिले यिनी 10 बजेबाट उता बाहिर बस्दै बस्दैनन्, मलाई थाहा हुन्न।
फोन गर, थाहा हुन्न तिमी लठ्याप्रीलाई के थाहा।
को कसको बोकेर आएर अनि आएर भिडाउने।
को कसको बोकेको होइन, मेरै गोजीबाट पैसा झिकेर खाजा आना जानलाई पैसा लिएर आऊ बिना भन्ने अनि
तेरो दाइलाई सोध्न नपत्याइदेखि तेरो दाइले अस्ति धारामा
ए मेरो दाइ त तँलाई मन पराउँछ, त्यही भएर जे नि भन्छ। जा त त त्यही मेरो दाइसँग जोडी सुहाउँथिस्,
जे नि भन्छ।
यस्ता कुरा नगर है।
अब त भुँडी बोकिन्छस्, अब त मेरो दाइसँग पनि सुहाउँदिनस्।
पाउँदैन होइन। खुरुक्कन मेरो छोरी अब जिम्मा लिने, नभए त छोड्ने
ए जेठानले
ए दुनियाँको बोकेर आउने अनि मेरो पहिलो
छैन। मैले
के को दुनियाँले दुनियाँको बोकेर आउने नि, आफू बोक्न नसक्ने अनि अर्काले बोको भने डार गर्ने।
जिम्मा लिने, प्रमाण देखालु। त्यही त बोक्न नसक्ने।
प्रमाण किन देखाउनु पर्यो नि तँलाई चाहिँ?
अनि के भन्थिस्? खुर्कै यहाँबाट निस्किहाल है, नत्र मार्छु तँलाई।
धम्की दिएको तैँले मलाई
के भन्छ के भन्छ?
के हुनु नि यो, जा निस्किहाल भनेको।
खुरुक्क निक्लेर गइहाल। अहिले के भनी तिस भन्छ, अघि त्यहाँ उसमा त्यो
के अघि को भयो भेट अघि?
पार्टीमा अघि भर्खरै भेट्टाएर आएको यसलाई मैले, अनि भागम भनेको, अनि यसले पैसा लिएन त भनेर भन, पैसा छैन मसँग भन, अनि त्यही भएर मसँग छैन भनेको, अनि योसँग म रिसेर आएको थिएँ, भराएको फेरि
नचाहिने नचाहिने कुराहरू नगर है। होइन बारे बुढी, यसले हाम्रो सम्बन्ध बिगार्नलाई हो यस्तो भने कि यो
सम्बन्ध बिगार्नलाई होइन, घरि घरि पैसा लगेर खुद मेरो गोजीबाट पैसा कसलाई?
अर्काको
यसैले खुवाएको हो क्या,
यस्तो हो क्या, यस्तो हो क्या?
मलाई किन खाच्छिस्?
अहिले पैसा लिएर आइज खाजा खानालाई भन्थ्यो।
नचाहिने नचाहिने कुरा नगर है। मेरो बुढीको सामान यो सब मेरो घरबार बिगार्नको लागि तिमीहरूले आमा छोरीले दुनियाँ रणनीति नखेलाऊ।
अर्काको कोही हो भन्ने थाहा हुँदा हुँदै नि पैसा दिएर भेट्न पठाउने तिमी जस्ती आमालाई त यस्तै हुनुपर्थ्यो।
मैले भेट्न पठाएको होइन, तिम्रो पहिले के भनेको रे भनेपछि तिमीलाई डिभोर्स दिन्छु, मेरो
अनि तिम्रो पैसा नि घरमा स्वास्नी भई भई अर्कासँग हिँड्ने छोरा मान्छे, ए छोरा मान्छे।
ए छोरा मान्छे बाह्रको काठ हिँड्छ।
तिमीलाई डिभोर्स गरेर तिमीलाई बिहा गर्छु भनेको थियो अरे।
ठिकै छ त। अब मेरो छोराले, ए मेरो छोराले र मेरो बुढाले बोकेर आएछ भने मैले स्वीकार्छु, तिम्रो छोरीले बोकेर आए तिमीले स्वीकार, सिद्धियो कुरा।
स्वीकार्ने होइन यिनीहरू। अब मेरो
छुन मिल्दैन यहाँ, छुन
निस्किहाल निस्किहाल,
छोरी स्वीकार्ने किन?
मिल्दैन यहाँ।
नभए त म यसैले हानेर दुवैजनालाई मारिदिन्छु म।
अहिले हेर्न सक्दैन,
ल ठिकै छ, अहिले मलाई त निकालिस्, तर पहिले अर्को पनि ल्याएर भित्राउन सक्छ।
तिमीहरू निस्किन्छौ के के?
यस्ता कति छन् के को
ल्याउँछ के भयो त? तँलाई ल्या नल्याए सिद्धियो कुरा।
जा जा जा, त बेजेती त गइहाल त।
बेजेती भन्ने आज खाने बेला मेरो कोल्टोबाट पैसा झिकी झिकी लिएर आऊ भनेर खाने बेला
सानो पैसा लगेसम्म चाहिँ उहाँ
तिम्रो छोरीलाई मैले चक्कुले हान्न मारिदिन्छु तँलाई।
ए
तिमीलाई नि मैले मार्न सक्छु नि,
निस्किहाल
के बोल्छौ के बोल्छौ?
तिमीलाई
निस्किहाल। किन यहाँ आएर यस्तो बोल्छन् तैँले?
यो त ज्यान मार जस्तो छ, तिमीलाई पनि भुकुनी सुतेको बेला मार्ला।
मारे मार्छ, मेरो चिन्ता नगर। तँलाई दुनियाँको पैसा हिँड्ने आमा पनि त्यस्तै रहेछ।
तेरो पहिला सम्हाल्नु सक्नु पर्यो नि, तेरो पहिला तेरो पोइ राति आज के गतिलो थुत्रो च्यातिन्छु मलाई त धेरै रिस उठ्यो भने भित्राउने कि नभित्राउने?
हुन त आमा गतिली भएको भए पहिलो छोडेर किन जान्थे? बिना
ओए मेरो बुढीलाई किन हात हालेको?
हात मात्र होइन, मैले अहिले के के हाल्छु के के हाल्छु फेरि मैले मेरो छोरी स्वीकार्ने कि नस्वीकार्ने?
म त अब यहीँ बस्ने हो, तँलाई पेटमा बच्चा 3 महिना भइसक्यो।
स्वीकार्दैन। बस्न त बस्न, यसलाई यहीँ मारेर अनि सङ्घारमा झुन्डाइदिन्छु।
हो जा जा जा, भित्राउने भित्राउने
भित्र
यसलाई त मैले सङ्घारमा मारेर झुन्डाइदिन्छु।
उता जाऊ, दाउरा लिएर आऊ, तातो पानी तताएर यसलाई उमालेर यसको टाउकोबाट हालिदिने हो।
त्यही त तिमीहरूलाई चाहिँ छोड्छौ,
दाउरा लिएर के गरिदिरहेछु हेर्छु, तातो पानी तताएर।
ल भित्रै मारिदिउँ,
आऊ आमा, तिमी पनि यहीँ बस्ने हो।
अँ हिँड ल,
भित्र मार्ने होइन, तिमीहरू बुढाबुढीले यहीँ मार्ने।
मारेर सङ्घारमा मारेर म उ गरिदिन्छु।
मजेरीमा गाडिदिउँ। ल ल आऊ बुढा, आऊ बुढा आऊ।
ल ल मारिदिन्छु, ल मारिदिन्छु।
लु त छोएर देखाउ त मेरो छोरीलाई।
ए यसलाई त तिम्रो छोरी लाग्ने कि लाग्दैन? नलाग्ने? तिम्रो छोरी मारिदिउँ, ल मारिदिउँ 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 यो बडीलाई ल मारिदिउँ, अझ
मेरो छोरी छोड भनेको छोड भनेको मेरो छोरी म तिमीहरूलाई
मारिदिउँ। यसलाई त यत्रो आरोप लगाउने।
तँलाई ज्यान मारे लाज शर्म नहुने त दुनियाँमा टोडी बोकेर हिँड्ने, भुँडी बोकेर हिँड्ने।
के भन्छ? के कुरा गर? अरे
हँ, तँलाई इज्जत बेइज्जत थाहा छैन? हँ, एकछिन कहिले श्याम दाईकोमा कहिले राम दाईकोमा भनेको त तेरो त यस्तो पो रहेछ, यस्तो पो रहेछ, यस्तो रहेछ तेरो।
मैले कहाँ भुँडी बोकाएको कि बुढी? किन किन रिस्छस् के?
तँलाई आरोप लाउँछ, त्यस्तै आरोप लाउन तँलाई मात्रै आउँछन्।
तिनीहरूले आरोप लगाएका हुन् कि तेरो र मेरो सम्बन्ध छुटाउनु।
मेरो दाइले आरोप लाउन जान्थे, कृष्ण दाइले आरोप लाउन जान्थे, तँलाई आरोप लाउन आउने? त जस्तो क नजानेकोलाई ब्याचलर डिग्री पढेकी आइमाईले अस्ति नै बिनाले त डिग्री पढ्ने हो अरे भनेको त यसले त यस्तो यस्तो नियतले पो भने रहेछ।
अहिलेसम्म अहिले
हँ,
बढी नहो है,
तँलाई हरामी
त्यसो नभन् के बुढी, त्यसो नभन्। जे भयो पछाडिको कुरा नगर, अब तिनीहरू गइहाले।
त्यत्रो दुनियाँ गरेर नर्गेर आएकोलाई मैले घिन लाग्दो।
नार्रेको होइन के,
तँलाई त एड्स लाहा, एड्स।
नचाहिने कुरा नगर है, फेरि चम्म गालामा खालेस् नि।
त कसले खान्छ कालामा? कसले खान्छ कालामा? कसले खान्छ? चाल्चुली सोचेछस्?
हेर
एड्स लाहा। ए यो सुमारेलाई एड्स लाहा, यसले छोप नखाऊ, म त गाउँभरि भनिदिने हो।
ए बौला भइस, कस्तो कुरा गरेको के यहाँ त मोटी ढ्याम्सी तैँले गर्दाखेरि हो त्यस्तो लागेको।
बच्चा छोरी आइमाई हिँड्छ, यसलाई त एड्स लाहा। ए म मोटी, त्यही भएर त पातली सुन्दैछु।
त अल्छिनी,
आइज, तँ चाहिँ कुन छ दुब्लो छस् र? तँ चाहिँ कुन छ दुब्लो छस्?
घरमा केही काम नगर्ने तैँले, मोटी ढ्याम्सी तैँले अल्छिनी, त अल्छिनी भएर केही काम नगर्ने, घरको मैले कमाएको पैसाभरि सबै खाएर गम गम खाएर सिद्धाएर घरमा रासन पानी नहुने, खाजा खाने पैसा नहुने, केही गर्न नहुने, कहिले मेरो कुरा भावना बुझिस्, त्यही पिरले त्यही टेन्सनले अनि त्योसँग म चाहिँ टाइम पासको लागि गरेको।
तँ चाहिँ कुन छ दुब्लो छस् र? तँ चाहिँ कुन छ दुब्लो छस्? तँ कुन छ दुब्लो छस् र? ए त्यसले चाहिँ भावना बुझी? त्यसले भावना बुझेपछि किन ल्याएनस्? किन ल्याएनस्? भावना बुझ्दिनँ, किन ल्याएनस्?
ल्याउन त्योसँग मेरो झगडा परिसक्यो।
किन ल्याएनस्? किन ल्याएनस्?
अरे
किन ल्याएनस्? भावना बुझ्दा किन ल्याएनस्?
त न्यु खोज्छस्
मार्दिन?
त अल्छी नै भएर, त धेरै अल्छी भएर हो कि मैले अर्को ल्याउन खोजेको।
ल्या नि त, तेरो हिम्मत भए, खुबी भए।
ल्याउनु त ल्याउनु न, अब त त्यो पनि खत्तम रहेछ त्यो आइमी।
तै छस् गतिलो, दुनियाँ खत्तम, तँ गतिलो, तँ गतिलो, तँ गतिलो, तँ गतिलो।
लट्टले नआउनु है, आया नआउनु है, लट्टले तँलाई फेरि अहिले
अब तँसँग आउँदा नि आउँदिनँ, अर्को बिहा गरिस् भने तँलाई बाउ बिहाको मुद्दा हालिदिन्छु, तँलाई अब हगाउन बाटो छोरा गराइदिन्छु।
जा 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 जा, अब जा घरबाट निस्किहाल, निस्किहाल त अल्छी नि, तेरो कारणले गर्दा पनि यो घर यस्तो भएको हो।
ए मलाई हान्ने, मलाई हान्ने त तेरो गल्ती हो, मलाई हान्ने, मलाई हान्ने, मलाई हान्छस्?
ल अब चाहिँ निस्किहाल,
छोटियो
अब तँलाई सब्काउँछु खुब, झन् मिलम बुढी, यस्तो नगरौँ, जे भयो भयो भनेर भनेको त लड्दिरहेछ।
पाए अन्त नपाए गोपालेको त पाएसम्म बाहिर नपाएपछि घर घिसा मिल्छु भनेर मिल्छु म। तँलाई त अब न डिभोर्स दिन्छु न तँलाई तेरो घर आएर केही दुःख गर्छु।
तेरो बेहोरा छैन अनि के गर्नु त?
माइती छैन त फेरि।
कति दिन बस्ने रहेछस् तेरो माइतीमा? पख्न हेरौँला। म पनि बिहा पनि गर्दैन, दिवस पनि दिन्न म पनि। के गर्दै रहेछस्? तेरो यो अल्छीपनको कारणले नि मलाई यस्तो बाहिर लाग्नु बाध्य बनाएको। ए सुतेछे बसेछे खाएछे, खालि पैसा मागेछ, खालि पैसा मागेछ, त्यही भएर त्यही बिनाले अलिअलि खर्च गर्थे, त्यही पैसा ल्याउनको लागि लागेको।